बुढानीलकण्ठ नगरपालिकाको 12औं स्थापना दिवस मनाइएको छ। मंगलबार नगरपालिकाको प्राङ्गणमा दिवस मनाइएको हो। कार्यक्रममा जनप्रतिनिधिले समस्या प्रगति विवरण सुनाएका थिए। नगरपालिकाभित्रको विकास निर्माणमा ठेकेदार कम्पनीले लापरवाही गरेको उजागर गरिएको छ।
काठमाडौँ जिल्लामा रहेको बुढानीलकण्ठ नगरपालिकाको 12औं स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख मिठाराम अधिकारीले बुढानीलकण्ठ नगरपालिकालाई उत्कृष्ट बनाउनका लागि काम गरिरहेको बताए। विकास निर्माणका सवालमा स्थानीयले चित्त बुझाउने गरी काम गरिरहेको दावी अधिकारीको छ। विकास निर्माणमा नतिजा दिने निर्माण कम्पनीलाई सम्मान र गलत गर्नेलाई कारवाही गर्ने गरिएको उनको भनाइ छ। कालो सूचीमा पर्ने गरी काम नगर्न उनले व्यवसायीलाई सुझाव पनि दिए। 78 सालदेखि सुरु गरेका कतिपय काम अझै सुरु भएको छैन। त्यस्ता निर्माण कम्पनीलाई कारवाही नगरे कसलाई गर्ने अधिकारीले प्रश्न गरे।
यो ठेकदारहरूको विषयमा पनि तपाईहरुले देख्नुभयो नि, ठेकदारलाई पनि आज हामीले सम्मानित गर्यौं नि, तर केही ठेकदारहरूलाई सम्मानित पनि गरेका छौँ र केही ठेकदारहरूलाई कारवाही पनि गरेका छौँ। अहिले बुढानीलकण्ठ नगरपालिकाले आफूले टेन्डर राख्ने र समयमा काम नसकाउने, खालि म्याद मात्र थपिरहने साथीहरूलाई अहिले ब्ल्याक सूचीमा हाल्न सुरु गरिसकेका छौँ।
राम्रो काम गर्ने कर्मचारी र उपभोक्ता समितिलाई सम्मान गर्ने गरिएको जानकारी दिए। त्यसैगरी उत्कृष्ट करदातालाई पनि प्रोत्साहनका लागि सम्मान गर्ने गरेको नगर प्रमुख अधिकारीले जानकारी दिए। उपप्रमुख अनिता लामाले जनताले पाउने सेवालाई परिणाममुखी बनाउन कर्मचारी संयन्त्रले राम्रो काम गर्दै आएको बताइन्। नगरपालिकाले शिक्षामा कायापलट गरेको दावी गर्दै लामाले गुणस्तरीय शिक्षाका लागि बुढानीलकण्ठ नै जानुपर्छ भन्ने मान्यता स्थापित भएको दावी गरिन्। 110 वटा कानून बनाएर न्यायिक समितिले काम गरिरहेको जानकारी उनले दिइन्। जेनजी पुस्ताको माग र भावनालाई सम्बोधन गर्ने गरी काम गरिरहेको उपप्रमुख लामाको भनाइ छ।
म के आग्रह गर्छु भने यो प्रशासकीय शक्ति अझ बढी अब्बल, अझ बढी सफल, अझ बढी गुणवान, अझ बढी दक्षतावान हुन जरुरत छ, किनभने यो निरन्तर गतिशील सरकार हो। यो सरकारले एक्सन ओरिएन्टेड काम गर्छ।
प्रमुख अतिथि बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापाले नगरको विकास, सुशासन र सेवा प्रवाहमा बुढानीलकण्ठ नगरपालिकाले देखाएको प्रगतिप्रति प्रशंसा व्यक्त गर्दै आगामी दिनमा अझ प्रभावकारी रूपमा कार्य गर्न सरकार सधैँ साथमा रहने उल्लेख गरे।
हिजोको गाउँपालिका र नगरपालिकामा हामी दुई कार्यकाल निर्वाचनको अहिले झन्डै झन्डै 16 महिना बाँकी छ। यो 8 वर्षको समयमा यो नगरपालिकामा धेरै परिवर्तनहरू आएको छ।
दिवसका अवसरमा करदाता, उपभोक्ता समिति, निर्माण व्यवसायी तथा विभिन्न संघ संस्थालाई सम्मान तथा प्रमाणपत्र वितरण गरिएको थियो। नगरपालिकामा उत्कृष्ट सेवा दिने कर्मचारीलाई पनि सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो।